यतिखेर हाम्रो बेसमा नेकपाका नेता, पूर्व विद्यार्थी नेता रन्जित तामाङ हुनुहुन्छ। रन्जितजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हस्, नमस्ते, गुड मर्निङ।
होइन रन्जितजी, तपाईँ कहाँ हुनुहुन्छ यतिखेर, के छ अवस्था, देशको अवस्थाको बारेमा कतिको जानकार हुनुहुन्छ, देश कसरी अगाडि बढ्दैछ?
म हिजो जहाँ थिएँ म अहिले पनि त्यहीँ छु। म आफ्नो निर्वाचन पछाडि मतदाताहरूसँग भेट्ने, आफ्ना चाहिँ पार्टीभित्रका आन्तरिक कामहरूमा लाग्ने लगायतका कुराहरूमै म बिजी छु। देशको समग्र
होइन, निर्वाचनको पराजित भइसकेपछि तपाईँ हराउनु भयो क्या रन्जितजी?
होइन, हराएको होइन। यसलाई कसरी बुझ्नुपर्छ भने निर्वाचन पराजित भइसके पछाडि अलिकति आत्मसमीक्षा, अलिकति जनतासँगको समीक्षा, जनतासँगको सम्बन्ध अनि सँगै आफूलाई पराजित गरेर विजयी भएर आएको व्यक्ति देशको प्रधानमन्त्री बनिसके पछाडि कम्तीमा 100 दिनसम्म एउटा सामान्य लोकतान्त्रिक प्रणाली अनुसार पनि आलोचना, धेरै आलोचना नगर्ने, गम्भीर विषयदेखि बाहेक, र यसलाई एउटा हनिमुन टाइमको रूपमा सरकारको काम गर्ने समय र अवसर, नीति निर्माण गर्ने समय र अवसरको रूपमा दिने भनेर त्यति धेरै बाह्य हिसाबले पनि कम बोलेको हो।
हो,
यो कुरा सत्य हो, तर हराएको होइन।
तपाईँ चाहिँ प्रधानमन्त्री बालेन शाह होइन झापा 5मा रन्जितजी?
हजुर हजुर,
अब प्रधानमन्त्रीज्यूले त हेर्नुहोस् त यहाँ सीमाको बारेमा चाहिँ बोलिसक्नु भएको छ होइन, उहाँको सचिवालयले चाहिँ झन्डै यो जर्मन ठेक्कालाई तोडेर फ्रान्सेली ठेक्कालाई फ्रान्सेली कम्पनीलाई दिन खोजेको विषय आयो, पछि रविजीले त्यसलाई ओभरट्याक गर्नु पर्यो। बीवाइडी गाडीमा पनि अर्थमन्त्रीको विषय आयो, सुदन गुरुङजीको विषय पनि अहिले पनि रहस्यको गर्भमै छ, उहाँलाई क्लिन चिट दियो भन्ने विषय आयो। त्यही भएर मैले भने कि तपाईँ हराउनु भयो भनेर।
म हराएको छैन। मैले आफ्ना यस्ता कतिपय गम्भीर विषयहरू जस्तो राष्ट्रियताको विषयमा कूटनीतिक सम्बन्ध र कतिपय हाम्रा आफ्ना कूटनीतिक मर्यादाहरूलाई असजिलो बनाउने कुराहरूमा उहाँहरूले हिजो जुन नारा लगाएर आउनुभयो सुशासनको, त्यो सुशासनमा स्वयं उहाँहरू त्यो सुशासनको कसीमा फेल भएको सन्दर्भमा र उहाँहरूले जुन कुशासनका विरुद्धमा जुन कठोर कदम चाल्ने बाचा गर्नुभयो, जनतालाई त्यो विश्वास दिलाएर आउनुभयो, तर आफ्नै पार्टीभित्र हुँदाखेरि आफ्नो पार्टीभित्र चाहिँ पार्टीभित्रकालाई ऐन, जनतालाई चाहिँ पार्टीभित्रकालाई चयन, जनतालाई चाहिँ ऐन हुने स्थिति हुन्छ कि भन्ने विषयमा पनि बोलिएको छ र त्यो कुराको विरोध गरिएको छ, त्यो कुराको आलोचना गरिएको छ र त्यो चाहिँ पहिलोपटक सरकार, पहिलोपटक प्रधानमन्त्री र पहिलो अनुभव भएको हुनाले त्यो कुरामा उहाँहरूको काहीँ कतै अनुभवजन्य कमजोरी हो कि सच्याउनु हुन्छ कि भन्ने कुरामा रचनात्मक ढङ्गबाट त्यो चाहिँ उहाँहरूले आफ्नो व्यवहार गर्नुहुन्छ कि भन्ने हामीले सोचेको हो।
हो।
तर आजको दिनसम्म आउँदा तपाईँले भन्नुभयो जस्तो कतिपय गम्भीर विषयहरू छन् जसमा राज्यलाई गल्ती गर्ने छुट छैन, लापरवाही गर्ने छुट छैन, हामीले जानेनौँ बुझेनौँ कमजोरी भयो भन्ने छुट छैन। त्यस्ता अक्षम्य विषयहरूमा पनि उहाँहरूको चाहिँ एक ढङ्गको अपरिपक्वता देखिएको छ, आलो काँचोपन देखिएको छ। यो कुरा चाहिँ तपाईँले भनेको कुरा सही हो, त्यो कुरासँग म सहमत।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो अब तपाईँले जसरी यो सरकारको गतिविधि निहालिरहनु भएको छ होइन, त्रिवीले अस्ति मात्रै एउटा पत्र लेख्यो विद्यार्थी सङ्गठनहरूलाई आफ्ना त्यहाँ भएका कार्यालयहरूदेखि लिएर हटाउनदेखि लिएर हरेक कुराहरू अहिले आइरहेका छन् होइन। अब अन्य ट्रेड युनियनहरू खारेजीका विषयहरू पनि छन्। अब सरकारले जुन ढङ्गले आफूलाई अगाडि बढाइरहेको छ यी सबै कुराहरूमा तपाईँको सहमति छ, ऐक्यबद्धता छ त्यसो भए?
होइन, सहमति छैन। मूल कुरा भनेको उहाँहरूले चाहिँ उहाँहरू आउनुको अथवा उहाँहरूलाई जनताले विश्वास गर्नुको, मत दिनुको कारण उहाँहरूले आफ्ना घोषणा पत्रहरूमा केही कुराहरू राख्नु भएको छ, राजनीतिक सुधारका मुद्दाहरू राख्नु भएको थियो होइन। तर त्यो राजनीतिक सुधारका मुद्दाहरू अनुसार उहाँले काम गरेको म देख्दिनँ। जस्तो तपाईँले भन्नुभयो जस्तो हिजो उहाँहरूले हामीले बोल्न पाउनुपर्छ अथवा चाहिँ हामीले विरोध गर्न पाउनुपर्छ, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने जस्ता एकदम नाराहरू लगाएर आउनुभयो, यस्ता कुराहरू उठाएर आउनुभयो। जनतालाई पनि वास्तवमै हिजोको सरकारले गरिबको पक्षमा काम गरेन अथवा राजनीतिक अधिकारको बारेमा काम गरेन अथवा चाहिँ आजको आधुनिक राजनीतिक चाहिँ प्रवृत्तिहरू प्रणालीहरूलाई भित्र्याउन सकेन भन्ने प्रकारको भयो। तर उहाँहरू आइसके पछाडि कस्तो भयो भने जस्तो तपाईँले भन्नुभयो जस्तो विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने भनेको त्यो राजनीतिमाथि प्रतिबन्ध लगाउने, विचारमाथि प्रतिबन्ध लगाउने, प्रजातान्त्रिक मूल्य मान्यतामाथि प्रतिबन्ध लगाउने, त्यो त अझ कस्तो भने हामीले त राजनीति त विकृति भयो, यसलाई यो विकृतिलाई हटाउने र एउटा सहज र एउटा सरल संस्कृति निर्माण गर्ने भनेको हो नि।
हो।
त्यो भनेको कस्तो भने विकृति छ राजनीतिमा, तर विकृति छ भन्दैमा त्यो राजनीतिलाई सम्पूर्ण हिसाबले प्रतिबन्ध गर्ने कुरा त्यो अर्को अतिवाद हो। त्यसैले के भनेको भने औँलामा घाउ भयो भने हात काट्ने विधि ल्याउनु भयो उहाँहरूले। अहिले चाहिएको चाहिँ औँलामा घाउ भयो तर त्यसको चाहिँ अपरेसन गर्ने हो, त्यसलाई औषधि लगाउने हो, त्यसलाई ब्यान्डेज गर्ने हो, अथवा कसरी हुन्छ त्यो घाउ भएको औँलालाई ठिक गर्ने विधि अपनाउने हो। तर उहाँहरूले औँलामा घाउ आएको हुनाले यो त हातै काट्नुपर्छ भन्ने प्रकारको उहाँहरूले जो विधि अपनाउनु भयो त्यो बेठिक छ।
हो
सँगै निजामती कर्मचारीहरू अब चाहिँ जस्तो अन्तर्राष्ट्रिय चाहिँ संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय बडापत्र अनुसार पनि ट्रेड युनियनको अधिकारको कुरा, जस्तो पेसागत अधिकारको कुरा होइन, त्यहाँ राजनीतिको कुरा छैन।
हो
मान्छेलाई गोप्य मतदानको अधिकार संविधानले दिएको छ होइन, त्यो संविधानले दिए अनुसारले मान्छेले हरेक व्यक्तिले निर्वाचनको आवधिक निर्वाचनको समयमा आफ्नो गोप्य मतदान उसले व्यक्त गर्न पाउँछ। तर राजनीतिक सेन्स नै हुनु हुँदैन भन्दा राजनीतिक सोच नै हुनु हुँदैन, विचार नै हुनु हुँदैन, प्रजातान्त्रिक मूल्य मान्यता नै हुनु हुँदैन, पेसागत हक र अधिकारको कुरा नै उठाउनु हुँदैन, उसलाई चाहिँ सङ्गठित हुने अधिकार छैन भन्ने हुँदाखेरि त यो त एक प्रकारको पञ्चायती शैली, पञ्चायती झल्को अथवा राजनीति र सङ्गठन गर्ने कुराले सत्तालाई असर पार्छ भन्ने कुरा मात्र के भने कर्मचारीहरूको पनि जस्तो कर्मचारी सङ्गठनले राजनीतिक आवरणमा चुस्त दुरुस्त काम गरेनन्, परिणाम दिएनन् भन्ने कुरा हो नि। जस्तो उहाँहरूले त अझै त्योभन्दा बढी के भन्नुभएको थियो भने राइट टु रिकलको कुरा भन्नुभएको थियो उहाँहरूले होइन।
हो।
राजनीतिक हिसाबले त राइट टु रिकल हुनुपर्छ, राइट टु रिजेक्टको व्यवस्था हुनुपर्छ भनेर आएको हो नि त। उहाँहरूको घोषणापत्रमै तिनै कुराहरू राखेर आउनु भएको छ उहाँहरूले।
होइन, उहाँ त राइट टु रिकलको उसमा त एकदम अडानमा हुनुहुन्छ नि त अहिले। राष्ट्रिय स्वतन्त्र पार्टी त क्लियर छ नि त यसमा होइन, राइट टु रिकल।
होइन, राइट टु रिकलमा क्लियर भए पनि उहाँहरूले त्यसको व्यवस्थापन गर्न खोजेको, त्यो कुरामा उहाँहरूले निर्णय गरेको, त्यो कुरामा उहाँहरूले चाहिँ आश्वस्त विश्वस्त बनाएको पनि देखिँदैन। भन्दाखेरि उहाँहरूको काम गर्ने कुरामा तपाईँले भने जस्तो त्यसमा समस्या छ। अब सामाजिक हिसाबले पनि, अब उहाँहरूले चाहिँ आर्थिक हिसाबले पनि, उहाँहरूले चाहिँ अब प्रशासनिक हिसाबले पनि उहाँहरूले जुन सुधारको कुरा गर्नुभएको थियो होइन, हामीले चाहिँ नि प्रशासनिक हिसाबले पनि एउटा चाहिँ ठुलो परिवर्तन गर्छौँ भनेर त्यसमा अलिकति अनलाइन त्यसलाई अलिकति डिजिटलाइज गर्ने कुरामा उहाँहरू अलिकति लाग्नु भएको छ। तर त्यो पनि कस्तो छ भने अब अहिले यसो हेर्दाखेरि चाहिँ कर्मचारीहरूमा यति धेरै चाहिँ एउटा भय छ, एउटा डर, एउटा त्रासको वातावरण छ कि कर्मचारीहरू स्वयं पनि काम गर्न नसक्ने, स्वयं कर्मचारीहरू स्वयं पनि परिणाममुखी ढङ्गले, रचनात्मक ढङ्गले काम गर्न नसक्ने प्रकारको वातावरण बनाएर उहाँहरूले गर्न खोजेको प्रशासनिक सुधार त त्यो होइन होला होइन।
हो
सँगसँगै अब उहाँहरूले चाहिँ आर्थिक हिसाबले अब यसमा यस्तो छ, यहाँ तपाईँले भन्नुभयो जस्तो यो 100 दिनको समयमा सरकारले जुन प्रकारले परिणाम दिनु पर्थ्यो, जुन प्रकारले काम गर्नु पर्थ्यो, जुन प्रकारले नीति तयार गर्नु पर्थ्यो, खास गरी नीतिगत क्षेत्रमा पनि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको थियो, नीतिगत हिसाबले पनि उहाँहरूले चाहिँ प्रशासनिक सुधारको कुरा गर्नुभएको थियो, नीतिगत हिसाबले उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनको लागि चाहिँ विभिन्न चाहिँ ऐनहरू, खास गरी निजामती, कर्मचारी, चाहिँ यता शिक्षा लगायतका तमाम क्षेत्रका कामहरू गर्नु पर्थ्यो।
होइन, 100 दिन त
त्यो कामहरू उहाँहरूले गरेको देखिएन, शान्ति प्रक्रियाका बाँकी कामहरू गरेको देखिएन। जस्तो भदौ 23 र 24 गतिको छानबिनका चाहिँ रिपोर्टहरू आए, खास गरी सरकारले बनाएको कार्की आयोगको आयो, त्यो कार्की आयोगको प्रतिवेदन अनुसार पनि यो सरकारको चाहिँ एउटा सार्वजनिक प्रतिबद्धताको कुरा हुन सकेन। सँगसँगै त्यो कार्की आयोगले 23 गतेको चाहिँ घटनाको दोषीहरूलाई एकाङ्की हिसाबबाट दोषी करार गर्यो, प्रतिवेदन पेश गर्यो, त्यो एकाङ्की भयो। तर 24 गतेको आएन। तर मानवाधिकार आयोगले फेरि विस्तृत रूपमा 23 र 24 गतेका दोषीहरू भनेर त्यसलाई चाहिँ कानुनी प्रक्रियामा लैजाने गरी कानुन निर्माण गरेर दोषीलाई कारवाही गर्ने गरी जुन विधि आयो, जुन चाहिँ प्रतिवेदन आयो, त्यो प्रतिवेदन बारेमा पनि सरकारको चाहिँ निर्णय आएको देखिएन। उहाँहरूको यो बिचमा 3 जना चाहिँ मन्त्रीहरूले छोड्नुभयो, त्यसबाट गृहमन्त्रीले बिचमा छोड्नुभयो, उहाँलाई चाहिँ सुशासनको यत्रो नारा लगाएर आएको, उहाँले चाहिँ देशको एउटा चाहिँ बिचौलिया भनेको व्यक्तिसँग लिएका सेयरका चाहिँ तमाम कुराहरूमा एउटा चाहिँ नाटकीय छानबिन गरेर त्यसलाई क्लिन चिट दिने, त्यसलाई चाहिँ चोख्याउने काम गरियो र पुनः पुनर्स्थापित गर्ने काम गरियो।
हो
भन्दाखेरि यी तमाम कुराहरूले चाहिँ जस्तो अब स्वयं प्रधानमन्त्रीले नै हामीले चाहिँ भारतले होइन अथवा छिमेकी मुलुकले होइन, नेपालले चाहिँ भारतको जग्गा बेचेको छ भन्ने लगायतका कुराहरू होइन, यो तमाम कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूको यो समयमा जति जसरी काम गर्न सक्नु पर्थ्यो यो चाहिँ विवाद अनि त्यस पछाडि एक प्रकारको विभिन्न चाहिँ अपरिपक्वताको समय अवधिको रूपमा रह्यो भन्छ।
हो
यद्यपि डिजिटलाइज गर्ने कुरामा यो सरकारले विगतको चाहिँ अघिल्ला सरकारहरू र ती सरकारहरूले गरेका कामहरूको तुलनामा राम्रो गर्छ भन्ने आम जनताको आशा, विश्वास र भरोसा यत्तिकै थियो।
हस्।
सँगै तपाईँले सबभन्दा चाहिँ गम्भीर कुरा त सुकुम्बासीहरू, जो सुकुम्बासीको रूपमा बसेकाहरूलाई सरकारले डोजर चलायो, डोजर चलाएर आइसोलेसनमा लगेर राख्यो, तर त्यो सुकुम्बासीहरूको पनि आज चाहिँ दुरावस्था छ। उनीहरू चाहिँ न घरमा फर्किने स्थिति छ, न सामान्य जीवनमा फर्किने स्थिति छ, न राज्यले त्यसलाई व्यवस्थापन गर्न सकेको छ भन्दाखेरि यो स्थिति छ। तपाईँ अब मलको उस्तै हाहाकार छ किसानहरूको निम्ति, होइन? त्यसो हुँदाखेरि सरकारको 100 दिन चाहिँ यो हाहा हुहुईमै लहरमै गयो।
हस्।
प्रधानमन्त्रीका एक दुईवटा चाहिँ जिस्किने रमाइला गर्ने स्टाटसहरू पढेरै गयो भन्ने जस्तो पनि छ।
हस् रञ्जितजी, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।